यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 144औँ श्रृङ्खलाको शीर्षक रहेको छ पोखरी निर्माण र वृक्षरोपणको महत्त्व। अहिले पोखरी निर्माण गर्ने क्रम क्रमशः हट्दै गएको छ र विभिन्न कार्यक्रम गरेर वृक्षरोपण गर्ने अभियानहरू चलिरहेका छन् र पोखरी निर्माण हाम्रा पूर्वजहरूले गर्थे, बरपिपल लगाउँथे, पोखरी निर्माण गरेर बिचमा मौलो गाड्थे र त्यसको विशेष महत्त्व के थियो र अहिले वृक्षरोपण जुन गरिरहेका छौँ हामीहरूले, त्यसको वृक्षरोपणको महत्त्व वास्तवमा के छ र यो महाभारतमा बताइएको उपाख्यानलाई संयोजन गरेर यो निबन्धको स्वरूप प्रदान गरिएको हो र यसले निश्चय नै हामीहरूलाई वृक्षरोपण गर्दै गरेका र हामीले अहिले पोखरी निर्माण गर्न नसके पनि हामीले प्राचीन कालमा निर्माण भएका पोखरीहरूको संरक्षण गर्दै जाने सन्दर्भमा हामीलाई यो निबन्धले केही न केही मार्गनिर्देशन गर्नेछ भन्ने अपेक्षा राखेको छु। पोखरी निर्माण र वृक्षरोपणको महत्त्व। पोखरी बनाउने र वृक्षरोपण गर्दा के कस्तो फल प्राप्त हुन्छ भन्ने युधिष्ठिरको जिज्ञासा शान्त गर्ने क्रममा भीष्मले त्यसको चर्चा गरेका हुन्। त्रिषु लोकेषु सर्वत्र पूजनीय तडागवान, अर्थात् पोखरी निर्माण गर्ने व्यक्ति तिनै लोकमा सर्वत्र पूजनीय हुन्छ। पोखरी बनाउनु भनेको मित्रको घर जस्तै उपकारी, मित्रताको कारण मित्रहरूको वृद्धि र कीर्ति विस्तार गर्ने सर्वोत्तम साधन हो। देश वा गाउँमा एउटा पोखरीको निर्माण गर्नाले धर्म, अर्थ र काम तिनै प्रकारको फल प्राप्त हुन्छ। पोखरीले सुशोभित हुने ठाउँ समस्त प्राणीहरूका लागि एउटा महान आश्रय हो। पोखरीलाई चारै प्रकारका प्राणीहरूका लागि अत्यन्त ठुलो आधार मान्नुपर्छ। सबै किसिमका जलाशयहरूले उत्तम सम्पत्ति प्रदान गर्दछन्। देवता, मनुष्य, गन्धर्व, पितृहरू, नाग, राक्षस र समस्त स्थावर प्राणीहरूले जलाशयको आश्रय लिन्छन्। जसले निर्माण गरेको पोखरीमा वर्षा ऋतुसम्म पानी रहन्छ त्यसले अग्निहोत्र समानको फल प्राप्त गर्दछ। जसले बनाएको पोखरीमा शरद ऋतुसम्म पानी रहन्छ त्यसले मृत्युपछि 1000 गाईदान गरेको उत्तम फल प्राप्त गर्दछ। जसले निर्माण गरेको पोखरीमा हेमन्त ऋतुसम्म पानी रहन्छ त्यसले अत्यधिक सुनै सुनले सुनको दक्षिणाले युक्त महान यज्ञ समानको फल प्राप्त गर्दछ। जसले बनाएको पोखरीमा शिशिर ऋतुसम्म पानी रहन्छ त्यसले अग्निष्टोम नामक यज्ञको फल प्राप्त गर्दछ। जसले निर्माण गरेको पोखरीमा वसन्त ऋतुसम्म पानी रहन्छ त्यसले अतिरात्र नामक यज्ञ गरे सरहको फल प्राप्त गर्दछ। जसले बनाएको पोखरीमा ग्रीष्म ऋतुसम्म पनि पानी रहन्छ उसले अश्वमेध यज्ञ गरेको जस्तै फल प्राप्त गर्दछ। जसले खनाएको कुवामा सदैव सज्जन व्यक्ति र गाईले पानी पिउँछन् उसले आफ्नो समस्त कुलको उद्धार गर्दछ। जसले निर्माण गरेको पोखरीमा प्यासी गाईले पानी पिउँछन् र मृग, पशुपक्षी एवं मनुष्यहरूलाई पनि पानी सुलभ हुन्छ त्यसले अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछ। यदि कसैले खनाएको तलाउमा मान्छेहरूले स्नान गर्दछन्, पानी पिउँछन् र तलाउ नजिकमा विश्राम गर्छन् भने त्यसले मृत्युपछि अक्षय सुख प्राप्त गर्दछ। जल अत्यन्त दुर्लभ पदार्थ हो। परलोकमा त त्यो प्राप्त गर्न अझ बढ्ता कठिन हुन्छ। जसले जलदान गर्दछन् उनीहरू नै परलोकमा जलदानको पुण्यले सदैव तृप्त रहन्छन्। तिलदान, जलदान र दीपदान गर्नुपर्छ। सदैव धर्म गर्नका लागि सजग रहिरहनुपर्छ। आफन्तीजनका साथ सदैव धर्मपालनपूर्वक रहेर आनन्दको अनुभव गर्नुपर्छ। मृत्यु पश्चात यिनै सत्कर्मले गर्दा परलोकमा अत्यन्त दुर्लभ फलको प्राप्ति हुन्छ। जलदान सबै दानहरूमध्येमा महान र सबै दानहरूभन्दा विशेष छ। त्यसैले त्यसको अवश्य दान गर्नुपर्छ। सर्वदानैर् गुरुतरम सर्वदानैर्विशिष्यते पानीयं नरशार्दूल तस्मात् दातव्यमेव हि। स्थावर प्राणीहरूका मुख्यतः 6 जातिहरू बताइएको छ। बरपिपल आदि वृक्ष, कुश आदि गुल्म, वृक्षमाथि फैलिने लता वा लहरा, जमिनमा फैलिने बल्ली वा लहरा, बाँस आदि तोक्सार र घाँस आदि तृण, यिनीहरूलाई वृक्षकै प्रजाति मानिन्छ। वृक्षारोपण गर्ने व्यक्तिले यस लोकमा कीर्ति प्राप्त गरिरहन्छ भने मृत्युपछि पनि उसले फल प्राप्त गर्दछ। त्यति मात्र होइन, संसारमा उसको नाम पनि रहन्छ। परलोकमा पितृहरूले उसको सम्मान गर्छन् र देवलोकमा पनि उसको नाम नष्ट हुँदैन। अतीता नागते चोबे पितृवंशम च भारत तारेत वृक्षरोपी च तस्मात् वृक्षांश रोपयेत। अर्थात् वृक्षारोपण गर्ने व्यक्तिले आफ्ना मरेका पूर्वजहरूको, भविष्यमा जन्मने सन्तानहरूको र पितृकुलको समेत उद्धार गर्दछ। तसर्थ वृक्षारोपण अवश्य गर्नुपर्छ। जसले वृक्षारोपण गर्छ उसका लागि वृक्षहरू पुत्र रूप हुन्छन्, पुत्र जस्तै हुन्छन्, सन्तति जस्तै हुन्छन् भन्ने कुरामा कुनै पनि शङ्का छैन। तिनै वृक्षका कारण परलोकमा जाँदा उसलाई स्वर्ग र अक्षयलोक प्राप्त हुन्छ। पुष्पै स्वर्गणान वृक्षा फलैशापि तथा पितृन् छाया चातिथिं तात पूजयन्ति महिर्व। अर्थात् वृक्षहरूले आफ्ना कुल फुलहरूद्वारा देवताहरूको, फलहरूद्वारा पितृहरूको र छायाद्वारा अतिथिहरूको पूजा गर्छन् वृक्षहरूले। किन्नर, नाग, राक्षस, गन्धर्व, देवता, मनुष्य र ऋषिहरूको समुदायले समेत वृक्षहरूकै आश्रय लिन्छन्, वृक्षहरूकै आश्रय लिएर बाँच्ने गर्छन्। फुलेका र फलेका वृक्षहरूले यस जगतमा मान्छेहरूलाई तृप्त गर्दछन्। त्यसैले जसले वृक्षदान गर्दछन् उनीहरूलाई ती वृक्षले पुत्रले जस्तै परलोकमा तारिदिन्छन्। तसर्थ आफूले खनाएका पोखरीका छेउछाउमा राम्रा राम्रा वृक्षहरू लगाउनुपर्छ र तिनलाई आफ्नै सन्तानलाई जस्तै स्नेह गरेर हुर्काउनुपर्छ। किनकि पुत्रास्ते धर्मतः स्मृता, अर्थात् वृक्षहरू धर्मका दृष्टिले पुत्र नै मानिएका छन्। जसले पोखरी र कुवा खनाउँछ, वृक्षारोपण गर्छ, यज्ञको अनुष्ठान गर्छ र सत्य बोल्छ, ती सबै द्विजहरू सम्मानित हुन्छन्। त्यसैले प्रत्येक व्यक्तिले पोखरी खनाउनुपर्छ, बगैँचा लगाउनुपर्छ, विभिन्न किसिमका यज्ञहरू गर्नुपर्छ र सदैव सत्य नै बोल्नुपर्छ। हाम्रा पूर्वजहरूले पोखरी खनाउने, चौतारो निर्माण गर्ने र त्यसमा वरिपरि बरपिपलका बिरुवा रोप्ने प्रचलन त्यसै चलाएका थिएनन्। तर वर्तमान समयमा यस्ता प्रचलनहरू प्राय हराउँदै गएका छन्। पोखरी खनाउने र चौतारो निर्माण गर्ने क्रम प्राय बन्द जस्तै भए पनि सार्वजनिक खाली ठाउँमा विभिन्न सङ्घ संस्थाहरूले समय समयमा वृक्षारोपण गर्ने अभियान चाहिँ चलाउँदै आएका छन्। तर रोपिएका वृक्षलाई मलजल दिएर हुर्काउने काममा भने ती सङ्घ संस्थाहरूको, ती वृक्षारोपणकर्ताहरूको ध्यान गएको देखिँदैन। तसर्थ खाली रहेका सार्वजनिक ठाउँहरूमा पोखरी खनाउने, त्यसकै परिसरमा चौताराका रूपमा आधुनिक विश्राम स्थलहरू निर्माण गर्ने र विश्राम स्थललाई शीतलता एवं हरियाली प्रदान वातावरण प्रदान गर्नका लागि वृक्षारोपण गर्दै जाने विषयमा हामी सबैको गम्भीर ध्यानाकर्षण हुनु जरुरी छ। यो महाभारतको अनुशासन पर्वसँग सम्बन्धित निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद, नमस्कार।